मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो दाजी है, thank you so much. I'm blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरामा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
यो साला खाते बच्चा नरेशले पनि यो होसे मुलाले सजाय पाएको जस्तो पाउनुपर्छ। फाइनली 3 दिनको ट्रायल पछि हिजो चाहिँ यसलाई पनिसमेन्ट, यो चाहिँ गिल्टी भयो होइन। यसले चाहिँ आजीवन कारावास, लाइफ टाइम प्रिजनमा विदाउट त्यो परोल के कहिले नछुटिने गरी यसले सजाय पायो। र हामीले पनि यो नरेश खातेको लागि पनि यही चाहन्छौँ। यो होसे भन्नेले चाहिँ 22 वर्षको लेकन राईलाई बाटोमा बिहान 9 बजीको बिहानको टाइममा बाटोमा मर्डर मारेर बडी फालेको थियो। 9 महिनाको प्रोसेसमा सबै एभिडेन्सहरू कलेक्ट गरेर अझै पनि यसले चाहिँ मैले गल्ती गरेको हो, मैले मारेकोहरू स्वीकारेको थिएन कि, सबै एभिडेन्सहरू कलेक्ट गरेर फाइनली गिल्टी 10वटा चार्ज लागेको छ कि यसलाई। अनि यो यसरी त्यो मैले त्यो लास्ट त्यो हेरेको थिएँ कि ट्रायलमा, 1 यसले यस्तो गरेको, 2 not guilty, 3 guilty, यताउता उता भनेर त्यो। अनि मम्मीको स्पिच, ओ my God, मम्मीको स्पिच, आफ्नो 22 वर्षको छोरी गुमायो नि त। अनि त्यो 22 वर्षको लेकन राईले चाहिँ त्यो डार्विन त्यो वाच भन्छ कि, सरी गार्मिन वाच भन्छ, डार्विन भनेको छु, गार्मिन वाच भनेको चाहिँ एप्पल वाच जस्तै हुन्छ, तर त्यसमा चाहिँ यो बडी चाहिँ यो आउटडोर स्पोर्ट्सको लागि चाहिँ एकदमै राम्रो, एक्युरेट हार्टबिटहरूकोदेखि लिएर सबै रेकर्ड गर्ने हो। सो उसको लास्ट हार्टबिट स्लो भएको सबै मोमेन्टहरू त्यसमा चाहिँ सबै क्याप्चर थियो होइन। एनिवे सजाय पायो अपराधीले र हामीले अब आउने डिसेम्बर 9 गतेको जुन ट्रायल छ त्यसमा हामीले पनि यही होप गर्छौँ, यो साला खातेले सजाय पाएको त्यसको यसलाई पनि विदाउट परोल लाइफ टाइम कारावास हो। के गर्नु, डेथ पेनल्टी छैन त्यो स्टेटमा, नत्र त डेथ पेनल्टी नै विस गर्थ्यौँ हामीले त्यो सालाको लागि। जस लेकनले जस्टिस पायो, उसको फ्यामिली फ्रेन्ड्स, यो पेन त कुनै हालतमा पनि कम हुँदैन है, तर पनि एटलिस्ट फाइनली लेकनको आत्माले चाहिँ शान्ति पाउँछ कि अब है।
अब फेरि यहाँ अर्को साथीले घरको क्यामेराको कुरा उठाउनु भएको छ होइन। अब घरको त कहाँ थियो के थियो त्यो कसैलाई पनि सेयर छैन कि। अस्ति एकजना पत्रकार साथी र एकजना यहाँको चाहिँ राजनीतिक साथी उहाँको घरमा जानुभयो, उहाँको अन्तर्वार्ता पनि आयो होइन। अब उहाँले डिटेलमा अन्तर्वार्तामा भन्नुभयो, साथीले पत्रिकामा लेख्नुभयो, यी नेप्लिजमा जहाँ चाहिँ अब बच्चा हाँसी खुसी बसिरहेको थियो इत्यादि कुरा पनि आए होइन। अनि पछि मौखिक रूपमा मैले साथीहरूलाई सोधेको थिएँ कि घरमा क्यामेरा थियो कि थिएन, तपाईँहरू डोरबाट प्रवेश गर्दा अथवा भित्र जाँदा के भयो त भनेर मैले सोधेको थिएँ उहाँलाई। अनि तपाईँहरूले क्यामेरा सिसिटिभीको डिटेल हेर्न खोज्नुभयो कि भएन भन्दाखेरि होइन, त्यहाँ त क्यामेरा छैन भन्ने जस्तो उहाँले भन्नुभयो होइन। यिनै प्रश्न मैले त 15-20वटा जति प्रश्नहरू त पुलिसलाई मेसेजमा रेकर्ड गरेर छोडेको छु उहाँ होइन। 2-3वटा प्रश्नको उत्तर उहाँले कल ब्याक गरेर दिनुभयो, अरू प्रश्नको दिनुभएको छैन।
अब पुलिससँग पनि अहिले धेरैजनाको कन्ट्याक्ट हुन थाल्यो। सुरुमा त कोहीसँग पनि कन्ट्याक्ट थिएन होइन। 8, 9, लगभग 9-10 दिनसम्म लगातार म कन्ट्याक्टमा थिएँ। अनि अब उनीहरूलाई प्रेसर पनि भयो, आज स्टेटमेन्ट निकाल्यो एउटा, त्यो स्टेटमेन्टको अझै म केलाउँछु। त्यो अघि एउटा पोस्ट बनाएको छ, अब अर्को फेरि बनाउँदैछु मैले। अब त्यसलाई मजाले हेरिसकेँ मैले अहिले होइन। र एक्सपर्टहरूसँग पनि मैले त्यो स्टेटमेन्टलाई केलाउने काम गरिसकेको छु र त्यसको म तपाईँहरूलाई अर्को पोस्टमा बनाउला। अब त्यसले गर्दाखेरि जेसुकै यस्ता कुरा छन् नि, अब उनका लगाउने लुगा कपडा, आइडी, पासपोर्टहरू कहाँ थिए, के थिए, फोनको डिटेल के थियो, अनि सीसीटीभी क्यामेराको के थियो, कुनै सुसाइड नोट्सहरू कहीँ केही छ कि, त्यो कुराहरू के थियो, उनको फोनमा कतिजना साथीको कन्ट्याक्ट लिस्टमा छ, कति कति लाइनअप, त्यो लाइनै यति समयदेखि यति समयसम्म कल डिटेलहरू हुन्छ, गएको इन्कमिङ कलहरू, मिस कलहरू, टेक्स्ट मेसेजहरू होइन, त्यो सबै मात्रै हेर्न सक्दा पनि धेरै कुरा हुन्छ। अघिल्लो पोस्टमा पनि हामीले भन्यो। अनि अब उबरको कुरा भयो, त्यसै गरी चाहिँ जेल सिस्टममा काहीँ जेल पो परेको छ कि होइन, कतै एक्सिडेन्टको रेकर्डहरू, हस्पिटलको बिरामी रेकर्डहरू, त्यसै गरी अब विभिन्न ध्यान केन्द्रहरूकोदेखि लिएर यो मेडिटेसन सेन्टरहरू अनि कतिपय रेस्क्यु सेन्टरहरू, यो सबै कुराको डिटेल त लिन सकिहालिन्छ नि पुलिसले, सामान्यतया त्यो लिएकै हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि कतिपय साथीहरू भन्नुहुन्छ अब फ्लाइट बाहिर अर्को देशतिर उडेको छ कि भन्ने कुराहरू पनि भन्नुहुन्छ, किनकि आइडी पासपोर्टहरू चाहिँ घरमा थिएन भनेर। अब यो विविध कुराहरू हरेक कुरामा क्वेसन गर्न सक्छौँ हामीले, हरेक कुरामा शङ्का छ, डाउट छ होइन। तर यी सबैको उत्तर दिने कसले हो त? अब उहाँको हस्बेन्डले एकजना दुई तिनजना साथीहरूलाई चाहिँ प्रतिनिधि भन्नुभएको छ, मेरो तर्फबाट कुनै पनि कुरा चाहियो भने उहाँहरूलाई सोध्नु भन्नुभएको छ। तर अब के उहाँहरूलाई त्यो दिन त्यो बेडमा के भएको थियो त्यो कुरा उहाँहरूलाई थाहा छ त? यस्तो घटनामा प्रतिनिधि राखेर मात्र पनि हुँदैन, कतिपय कुरामा उहाँले आफै मनोबल दह्रो बनाएर पनि पब्लिकमा बोल्नुपर्ने हुन्छ। छोरा मान्छे हो नि त होइन, बच्चा छ, बरु बच्चालाई हेरिदिनको लागि अनुरोध गर्न सक्नुहुन्छ। उहाँहरूको बेड टाइममा कतिचोटि झगडा हुन्थ्यो, घरमा कतिचोटि झगडा भयो, 31 तारिकमा के भयो दुईजना बिचमा, त्यो कुरा अर्को थर्ड पार्टीले भन्न सक्छ त? सक्दैन नि होइन। उहाँलाई के ग्रोसरी चाहिएला अथवा गाडीमा ग्यास हालिदिनु पर्ला, उहाँलाई अरू केही सानोतिनो सहयोग चाहिएला, त्यहाँ अब पुलिसहरू आइरहेछ, निगरानी गरिरहेछ, काहीँ केही गरिरहेछ भने त्यो अवस्थामा बच्चा हेरिदिनु पर्ला। यस्ता कुराहरूमा थर्ड पार्टीहरूले अरूहरूले गरिदिन सक्छन्। आज उहाँ बिरामी हुनुहुन्छ कि हुन्न, खाना खानुभयो भएन, के कसो छ है ल है भन्ने कुराहरू भन्दाखेरि होइन साथीहरूले भनिदिन सक्नुहुन्छ, होइन ठिकै छ, म भेटेर आएको थिएँ, राम्रै छ, उहाँको सबै ठिकै छ भनेर। अथवा उहाँहरूलाई दिएको क्वेसनको आधारमा उहाँहरूले सोधिदिएर त्यो क्वेसनलाई आन्सर पनि दिन सक्नु होला होइन। तर पनि कैयौँ कुराहरू यस्तो यस्तो सेन्सिटिभ समयमा चाहिँ पुलिसलाई पनि पब्लिकलाई पनि जानकारी गराउने गरी चाहिँ अलिकति हस्बेन्डले नै अगाडि आउनु चाहिँ जरुरी हुन्छ। हुन त हिजो उहाँ पब्लिकमा त्यहाँ आउनुभयो, तर पब्लिकमा त्यति घुलमिल भएको जस्तो अथवा अरूलाई प्रश्न उत्तरमा सामेल भएको जस्तो लागेन। उहाँले अलिकति आफ्नो विचार त थोरै राख्नुभयो। अब उहाँले पनि यो डिटेल सबै नदिँदाखेरि चाहिँ भनौँ न अब के हुन्छ भने उहाँहरू दुईजनाको झगडा भएको बेलामा थर्ड पार्टीले पो फाइदा उठाएको छ कि होइन, अर्को कुनै मान्छेले पो फाइदा उठाएको छ कि, त्यो अर्को मान्छेले फाइदा उठाएको कुरालाई लिएर त आखिर दोषी त उहाँको वर्तमान हस्बेन्ड त भइरहनु हुने भयो नि त यहाँ पब्लिकको नजरमा त। त्यसले गर्दाखेरि पनि अरू र अन्यथातिरबाट यो अपराध काण्ड कुनै घटनाहरू नभएको होस् भन्ने कुरा हुनको लागि पनि उहाँलाई थाहा भएको जति कुरा त भनिदिनु पर्यो नि त होइन। त्यही नै हो। अब सीसीटिभीको त हेर्नुहोस् यो परेको कुरा छ अहिलेलाई त। अब छरछिमेकको क्यामेराहरूले कतै केही भइहाल्यो भने पुलिसले कति सोधेको छ, कति के छ। अब पुलिसको स्टेटमेन्ट हेर्दा त साह्रै कमजोर लाग्छ मलाई यो पुलिसको अनुसन्धान पनि होइन। यद्यपि सम्मान गर्छु, जुन सानो स्केलमा आफ्नो क्षमता के छ त्यो अनुसार उहाँहरूले गर्नुभएको होला।
तर वास्तविक मान्छे हन्ट गर्ने भन्ने चाहिँ जुन अर्जेन्सीको कुरा छ, त्यसमा त पुलिस त सुतेकै हो। यहाँको त महाकुम्भकर्ण निन्द्रामै परेको भन्ने अवस्था।